प्रयासमा मुद्दा खेपिरहेका निवर्तमान सभामुख कृष्णबहादुर महरासँग काठमाडौँ जिल्ला अदालतद्वारा दिनभर बयान, महराद्वारा आरोप अस्वीकार। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वैदेशिक व्यापारमा उल्लेख्य सुधार। 261 मेगावाट क्षमताको माथिल्लो त्रिशुली एकमा जलविद्युत आयोजनाका लागि लगानी जुट्यो। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा कंग्रेसका तर्फबाट उम्मेद्वार छनौट गर्ने जिम्मा केन्द्रीय कार्य समितिले पदाधिकारीलाई दियो। समग्र निर्वाचनको सुरक्षा तयारीबारे गृह मन्त्रालयमा छलफल। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च भएपछि जनस्वास्थ्य विपद घोषणा, विद्यालयहरू 4 दिनका लागि बन्द। र अस्ट्रेलियाद्वारा श्रीलङ्का विरुद्धको T20 cricket series clean sweep, तेस्रो तथा अन्तिम खेलमा 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
बलात्कार प्रयासमा मुद्दा खेपिरहेका निवर्तमान सभामुख कृष्णबहादुर महरासँग काठमाडौँ जिल्ला अदालतले आज दिनभर बयान लियो। न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासमा आज दिनभर महराको बयान भएको थियो। कार्यालय समयसम्म बयान नसकिएपछि आज थुनछेक बहस भने सुरु हुन सकेन। आरोपितसँगको बयानपछि थुनछेक बहस हुन्छ। हिजो अबेर मुद्दा दर्ता भएको र आज ढिलासम्म आरोपितसँग बयान लिइएपछि आइतबार मात्रै थुनछेक बहस हुने अदालत स्रोतले जनाएको छ। आरोपितको बयान, उनका कानुन व्यवसायी र सरकारी वकिलको बहस तथा प्राप्त प्रमाणको आधारमा काठमाडौँ जिल्ला अदालतले महरालाई साधारण तारिक वा धरौटी वा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिनेछ। महरालाई प्रहरीले अब पर्सि बिहान 10 बजे अदालत उपस्थित गराउनेछ। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको अभियोगमा महरा गत असोज 19 गते काठमाडौँको बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका हुन्। 2 दिन हिरासतमा रहेका उनी उपचारका क्रममा नाममा सोपछि थापाथली स्थित नर्विक अस्पतालको क्याबिनमा बस्दै आएका छन्। स्वास्थ्यमा समस्या आएपछि चिकित्सकले महरालाई अस्पतालमै भर्ना गर्न भनेका थिए। सोही अनुरूप महरा सुरक्षाका बीच अस्पतालमा उपचाररत छन्। यसैबीच आरोपित महरामाथि आरोपमाथि महराले इन्कारी बयान दिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासमा उनले सरकारी वकिलको कार्यालयमा दिएको बयान पुनः दोहोर्याएका हुन्। उनले आफू पीडित महिलाको घर नजिक गएको तर कोठामा भने नपसेको दावी गर्दै आएका छन्।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वैदेशिक व्यापारमा सुधार आएको छ। आयातमा केही कमी र निर्यातमा वृद्धि भएपछि वैदेशिक व्यापारमा सुधार देखिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार साउन, भदौ र असोजमा मुलुकको व्यापार घाटामा 12.02% गिरावट आई 3 खर्ब 7 अर्ब 78 करोड 25 लाख 92 हजार रुपियाँ पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 42 अर्ब 5 करोड 97 लाख 36 हजार रुपियाँले कम हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भारत लगायतका मुलुकबाट 3 खर्ब 34 अर्ब 94 करोड 93 लाख 63 हजार रुपियाँ बराबरको वस्तु आयात हुँदा मुलुकबाट 27 अर्ब 16 करोड 67 लाख 70 हजार रुपियाँ बराबरको निर्यात भएको थियो। निर्यात वृद्धि दर गत वर्षको तुलनामा 14.41% अर्थात् 3 अर्ब 42 करोड 18 लाख 40 हजार रुपियाँले बढी हो। कुल व्यापारमा निर्यातको हिस्सा 6%बाट बढेर 7.5% पुगेको छ भने आयातको हिस्सा 94%बाट घटेर 92.5%मा झरेको छ। मुलुकबाट सबैभन्दा धेरै 5 अर्ब 75 करोड 29 लाख 31 हजार रुपियाँ बराबरको पाम तेलको निर्यात भएको विभागको तथ्याङ्क छ। अर्थ मन्त्रालयले विलासिताका वस्तुहरूमा करको दर बढाएपछि आयातमा केही कमी आएको हो। मुलुकभित्रै उत्पादन हुने वस्तुहरूको आयातमा समेत कडाई गरेपछि वैदेशिक व्यापारमा सुधार देखिएको भन्सार विभागले उल्लेख गरेको छ।
प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माण हुन लागेको 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका लागि वित्तीय सम्झौता भएको छ। अर्थमन्त्री युवराज खतिवडा र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको उपस्थितिमा काठमाडौँमा आज एक कार्यक्रमका बीच आयोजनाका प्रवर्धक Nepal Water and Energy Development Company प्राली र ऋण लगानी गर्ने विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा प्रवर्धक कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत वो सक ई र सम्बन्धित वित्तीय संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। आयोजना निर्माणका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीको अगुवाईमा 9वटा दात्री निकायले 45 करोड 32 लाख डलर ऋण लगानी गर्नेछन्। आयोजना निर्माणका लागि 64 करोड 73 लाख डलर लाग्ने अनुमान छ। आयोजनामा आईएफसीले 16 करोड 13 लाख, एसियाली विकास बैंक एडिबीले 6 करोड, एसियाली पूर्वाधार विकास बैंकले 3 करोड 96 लाख, कोरियाली निर्यात आयात कम्पनीले 10 करोड, कोरियाली डेभलपमेन्ट ब्याङ्कले 3 करोड 8 लाख डलर ऋण लगानी गर्नेछन्। यस्तै सीडीसीले ग्रुप PLC को 2 करोड 19 लाख, नेदरल्यान्ड्स डेभलपमेन्ट फाइनान्स कम्पनीको 1 करोड 54 लाख, फ्रेन्च डेभलपमेन्ट फाइनान्सियल इन्स्टिट्युसनको 1 करोड 10 लाख र अन्तर्राष्ट्रिय विकासका लागि ओपेक फन्डको 1 करोड 32 लाख ऋण लगानी रहने प्रवर्धक कम्पनीले जनाएको छ। कम्पनीका अनुसार बाँकी रकम भने सो पुँजीबाट जुटाइएको छ। सन् 2020मा निर्माण सुरु गरी 5 वर्षमा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य लिइएको छ। आयोजनाबाट वार्षिक 1 अर्ब 53 करोड 31 लाख युनिट ऊर्जा उत्पादन हुनेछ, जसमध्ये 38.75% हिउँद र 61.25% वर्षायाममा उत्पादन हुनेछ। सरकारले निर्माण, सञ्चालन र हस्तान्तरण मोडलमा आयोजनाको जिम्मा लिएको हो। निर्माण अवधि सहित कम्पनीले 35 वर्षपछि आयोजना सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट गर्ने जिम्मा केन्द्रीय पदाधिकारीलाई दिएको छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्य समिति बैठकले उम्मेद्वार छनौट गर्ने जिम्मेवारी पदाधिकारीलाई दिएको हो। पदाधिकारी बैठक आगामी आइतबारका लागि बोलाइएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता विश्वप्रकाश शर्मा।
उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्नलाई पार्टी पदाधिकारीहरूलाई अधिकार प्रत्यायोजन गर्यो र त्यसमा चाहिँ पार्टी सभापतिले चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता कृष्ण चौलालाई पनि त्यसमा थप्ने भनेर उहाँले प्रस्ताव गर्नुभयो। बैठकले सर्वसम्मतिले पदाधिकारीहरूलाई जिम्मा लगायो। एउटा निर्णय यो भयो। दोस्रो चाहिँ धरान उपमहानगरपालिकाको उम्मेद्वारका लागि तिलक राईलाई पार्टी केन्द्रीय समितिले उनको उम्मेदवारीलाई अनुमोदन गर्ने निर्णय गर्यो।
उपनिर्वाचनका लागि कंग्रेसका तर्फबाट भक्तपुरबाट 11, कास्कीका लागि 16, बागलुङका लागि 4 र दाङका लागि 10 जनाको नाम सिफारिस भएपछि कंग्रेसलाई उम्मेद्वार छनौट गर्न हम्बे हम्बे परेको हो। यसैबीच धरान उपमहानगरपालिकाका प्रमुख पदका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला कमिटी सदस्यहरू प्रकाश राई, फोक्वाहाङ सुब्बा र बेनु काफले खतिवड़ाको नाम सिफारिस गरेको छ। धरानमा प्रमुख पदका लागि 10 बढी आकांक्षी देखिएपछि उपमहानगर कमिटीलाई नाम सिफारिस गर्न नेकपाभित्र पनि लामै कसरत गर्नु परेको थियो। यसैबीच आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको सुरक्षा तयारीबारे आज गृह मन्त्रालयमा छलफल भएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेम कुमार राई लगायत चारवटै सुरक्षा निकायका प्रमुखको सहभागिता थियो। बैठकमा उपनिर्वाचनका लागि तयार पारिएको केन्द्रीय सुरक्षा कार्ययोजना प्रस्तुत गरिएको थियो। कार्ययोजनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीको एकीकृत परिचालनको खाका तयार पारिएको छ। बैठकमा गृहमन्त्री थापाले सुरक्षा कार्ययोजना राम्रो बनेको भन्दै सुरक्षा संवेदनशीलता र विगतका निर्वाचनका अनुभवका आधारमा आवश्यकता अनुसार कार्ययोजनालाई थप परिष्कृत गर्दै लैजान निर्देशन दिनुभयो। निर्वाचनलाई स्वच्छ, स्वस्थ, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सबै तयारी गर्न समेत सुरक्षा निकायलाई गृहमन्त्री थापाको निर्देशन थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको बर्दगोलिया गाउँपालिका 1 साझा चोकमा बसको ठक्करबाट दुई बालकको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय 8 वर्षीय अंशु चौधरीको भारतको लखनऊ र 12 वर्षीय लक्ष्मण चौधरीको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा आज मृत्यु भएको हो। महेन्द्रनगरबाट काठमाडौँका लागि छुटेको ना 7 ख 6046 नम्बरको बसले हिजो साँझ 5 बजेतिर ठक्कर दिएको थियो। मृतकका आफन्तले पूर्व पश्चिम राजमार्गको बौनिया र सुखड सडक खण्ड अवरुद्ध पारेका छन्। यसैबीच म्याग्दीको मालिका गाउँपालिका 2 रुमको ताक्सेमा ध 1 ज 595 नम्बरको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। प्रहरी निरीक्षक ध्रुव शर्माका अनुसार दिउँसो 2 बजे भएको दुर्घटनामा स्थानीय 22 वर्षीय सुखबहादुर विक र अर्का परिचय नखुलेको यात्रुको मृत्यु भएको छ। सिट क्षमताभन्दा दोब्बर बढी यात्रु बोकेर मालिका गाउँपालिकाको दरवाङ बजारबाट रुमकुम जाँदै गरेको जीप उकालो तथा कच्ची सडकमा पल्टिएको हो। घटनाबारे थप विवरण आउन बाँकी छ। उता चाडपर्वको समयमा झापाका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार असोज 1 देखि कार्तिक 14 गतेसम्म जिल्लाका 48वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 7 जना पुरुष र 2 महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
चितवन मेडिकल कलेज सीएमसीले स्नातक तह पहिलो वर्षका विद्यार्थीको मात्रै शुल्क समायोजन गर्ने भएको छ। सीएमसीका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर हरिश नेउपानेले शुल्क समायोजनका लागि आफूहरू तयार रहेको बताउनुभयो। शैक्षिक सत्र 2075-76मा स्नातक तहमा भर्ना भएका विद्यार्थीको मात्रै शुल्क समायोजन गर्ने तर शुल्क फिर्ता नहुने उहाँले उल्लेख गर्नुभयो। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थी आन्दोलित भएपछि गत असोजमा वार्ता भएर कार्तिक 18 गतेभित्र बढी लिएको शुल्क फिर्ता वा समायोजन गर्ने सहमति भएको थियो।
सरकारले उपत्यका बाहिरका मेडिकल कलेजका लागि एमबीबीएसको शुल्क 42,45,000 रुपियाँ तोकेको छ। सरकारले तोकेको भन्दा 6 लाख रुपियाँ बढी शुल्क लिएको अध्यक्ष नेउपानेले स्वीकार गर्नुभयो। आन्दोलनरत विद्यार्थी भने कलेज प्रशासनको यो निर्णयमा सहमत देखिएका छैनन्।
कलेज प्रशासनले लिएको अतिरिक्त शुल्क समायोजन तथा फिर्ता हुनुपर्ने माग राख्दै भैरहवा स्थित universal sciences of medical college भैरहवाका विद्यार्थी आन्दोलित छन्। आफूले राखेको माग कलेज प्रशासनले वास्ता नगरेको भन्दै बीडीएस र एमबीबीएस तहको प्रथम वर्षमा अध्ययनरत विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। आउँदो बुधबार परीक्षा सुरु हुन गइरहेको अवस्थामा सो कलेजका विद्यार्थी भने आजदेखि कलेजको मूल गेट अगाडि धरनामा बसेका छन्। विद्यार्थीले राखेका 6 बुँदे माग सहितको ज्ञापनपत्र बुझाउन खोज्दा कलेज प्रशासनले बेवास्ता गरेको आरोप लगाउँदै विद्यार्थीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाएका छन्। कलेज प्रशासनले महिला छात्रावास बन्द गरी छात्रालाई बाहिर निस्किन नदिएको र ज्ञापनपत्र बुझाएका विद्यार्थीलाई कलेजभित्र जान नदिएकाले रातभरि कलेज बाहिरै बिताउनु परेको विद्यार्थीहरूको गुनासो छ। कलेज प्रशासनले भने अतिरिक्त शुल्क समायोजन तथा फिर्ताको समस्या मुलुकभरका मेडिकल कलेजको भएको भन्दै त्रिभुवन विश्वविद्यालय तथा सरकारले कायम गरेको मापदण्ड कार्यान्वयन गर्न तयार रहेको जनाएको छ।
कपिलवस्तुको सीमावर्ती बजार कृष्णनगर शान्त प्राय बने पनि 31.5 घण्टादेखि कर्फ्यू जारी छ। लक्ष्मीपूजाको मूर्ति विसर्जनका क्रममा भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले हिजो बिहान 11 बजेबाट कर्फ्यू लगाएको थियो। कर्फ्यूका कारण आज दिनभर बजार बन्द रह्यो भने कुनै विरोध वा प्रदर्शन पनि नभएको सहकर्मी मनोज पौडेलले जनाएका छन्। यद्यपि आक्रोश भित्री रूपमा शान्त नभएको अनुमानसहित प्रशासनले अनिश्चितकालीन कर्फ्यूलाई भने निरन्तरता दिएको हो। लक्ष्मीपूजाको मूर्ति सेलाउन प्रयोग भएको बाटोको विषयलाई लिएर स्थानीय हिन्दू र मुस्लिम समुदायबीच सुरु विवादले उग्र रूप लिएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गरेको भन्दै प्रहरीले चलाएको गोली लागेर हिजो सुरज पाण्डेको मृत्यु भएको थियो।
किसानहरूले हिउँदे खेतीका लागि मल किन्न धमाधम धान बिक्री गर्न थालेका छन्। सरकार मातहतको नेपाल खाद्य संस्थानले धानको समर्थन मूल्य निर्धारण गरेको छ, तर किसानहरूले भने तोकिएको भन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य छन्। व्यापारीले आफू अनुकूल धान खरिद गरेपछि श्रम अनुसारको मूल्य नपाएको किसानहरूले गुनासो गरेका छन्। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट।
1950 रुपया मोटा, हाइब्रिड 2000 में बिकट नहीं। हम बेच लिया से एक हफ्ता पहले। अब अत्ते से तो हमार लोगन के समझ लो खेती बाड़ी नहीं होते। 1800 रोटावेटर के जोतई दो और 1200 कल्टीवेटर के बैठौनी 500-600 रुपया। खाद मिलते ही नहीं है, समय में खेती नहीं कहीं मिलत है।
धान तो सस्ता लेते हैं अति सहित, अब अति सहित 2000 2100 में लेते हैं। अब किसान का तो मरका लागत है, 25, 26, 2700 में धान बिका तो कुछ किसान के पड़ता लागे।
कम मूल्यमा धान बिक्री गर्नु परेको गुनासो गर्दै बाँके खजुरा गाउँपालिका 5 रजेनवा गाउँका किसान जय मुनाउ र वडा नम्बर 7 बटुवाका किसान जाहिर खाँ व्यापारीहरूले मनोमानी रूपमा धान खरिद गरिरहेका कारण किसान मारमा परेका हुन्। किसानहरूले प्रति क्विन्टल 2000 सम्म धान बिक्री गरिरहेका छन्। सरकारले तोकिएकै मूल्यमा व्यापारीहरूले किन्नुपर्ने मनन साईको आग्रह छ।
सस्ता सस्ता जैसे लिए थे यहाँ 2000 2200 में 2100 में धान लिए थे और का अब सरकार 2500 में 2600 में टोकी से अब व्यापारी लोगन अब जस नियम बनाए हैं तैसे अपन लिए थे और का सस्ता लिए थे।
खाद्य संस्थानले मोटा धान 2532 र मध्यम धान 2673 रुपियाँ प्रति क्विन्टल तोकेको छ। तर व्यापारीहरूले भने 2000 देखि 2200 सम्म खरिद गरिरहेका छन्। धानको मूल्यले मल, खाद र बिउ किन्न ठिक्क हुने किसानहरूको भनाइ छ। तर व्यापारीहरूले भने सरकारी निर्णय कार्यान्वयन गरेका छैनन्। किन त? नेपाल खाद्य संस्थान नेपालगञ्जका प्रमुख भरतराज खानिया।
उहाँहरूलाई अब पैसाको खाँचो अथवा आफ्ना चाहिँ व्यवहारिक समस्या अथवा ऋण तिर्नलाई अब बिक्री गर्दाखेरिमा सब किन बेच्नु भनेर भन्न नमिल्ने। हामीलाई नेपाल सरकारले ल तैँले किन्ने भनेर भनेको हुनाले हामीले किन्ने हो, तर हाम्रो काँटा बसिसक्नुपर्ने अवस्थालाई कस्तो छ भने मन्त्रालयबाट बल्ल मूल्य निर्धारण भयो। हाम्रो यो प्रोसेसिङको कारणले पनि 2, 5, 10 दिन ढिला हुन सक्छ।
मल बिउ महँगो पर्ने तर धानको मूल्य निकै कम हुँदा श्रम अनुसारको फाइदा किसानले पाउन नसकेका हुन्। तर अर्को विकल्प नभएका कारण सस्तोमै बिक्री गर्न बाध्य छन्। संस्थानले मूल्य निर्धारण गरे पनि धान खरिद गर्न ढिलाइ गरेका कारणले किसानहरू राम्रो मूल्य पाउन नसकेका हुन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
अब केही समाचार संक्षेपमा। आसन्न उपनिर्वाचनका लागि 5 थरको फल्गुनन्द गाउँपालिकामा 16,577 जना मतदाताका कायम भएका छन्। सो गाउँपालिकाको अध्यक्ष र फिदिम नगरपालिका 1 र हिलिहाङ गाउँपालिकाको वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ।
नेपाल र संयुक्त अरब इमिरेट्स UAE संयुक्त कार्य समूह JWC को पहिलो बैठक आगामी कार्तिक 17 र 18 गते काठमाडौँमा बस्ने भएको छ। दुई देशबीच भएको श्रम समझदारी MOU को कार्यान्वयनमा मार्ग प्रशस्त गर्न बैठक बस्न लागि हो।
जिल्ला अस्पताल हुम्लालाई भारतीय दूतावासले 40 लाख रुपियाँ बराबरको औषधि सहयोग गरेको छ। हुम्लाको सदरमुकाम सिमकोट पुगेका भारतीय राजदूत मन्जीव सिंह पुरीले एक कार्यक्रमका बीच औषधि हस्तान्तरण गर्नुभयो।
स्याङ्जाको वालिङ नगरपालिकाले हालसम्म 147 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको छ।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन साईको नमस्कार। तिहारको तामझामपछि डोटीका ग्रामीण क्षेत्रहरूमा धार्मिक जाँत मेलाको रौनकता बढ्न थालेको छ। कार्तिक प्रतिपदादेखि सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा वर्षेनी देवी देवताहरूको पूजाको अवसर पारेर भव्य जात मेला लाग्ने गर्दछन्। पूर्णिमाका दिनसम्म गाउँ गाउँमा हुने यस्ता मेलाले डोटीका कुना कन्दरा तथा पहाडका उकाली ओह्रालीमा भिन्नै रौनक छाएको छ। मौलिक वेशभूषा तथा बाजागाजामा हुने यो परम्पराले यहाँको संस्कृति जोगाउनुका साथै मौलिकतालाई झल्काउने गर्छ। भौतिक संरचना नहुँदा डोटीका स्थानीय तहहरू ठूलो बजेट घर भाडामा खर्च गर्न बाध्य भएका छन्। स्थानीय तहको निर्वाचन भएको 2.5 वर्ष बितिसक्दा पनि जनप्रतिनिधिहरूले कार्यालयका लागि आवश्यक भवनहरू बनाउन ध्यान नदिँदा घर भाडामा खर्च बढेको हो। डोटीका स्थानीय तहहरूले घर भाडा वापत मासिक 2,82,700 रुपैयाँ तिर्ने गरेका छन्। घर भाडामा सबैभन्दा बढी आदर्श गाउँपालिकाले 61,000 रुपैयाँ तिर्ने गरेको लेखापाल रामबहादुर विष्टले बताउनुभयो। त्यस्तै बडीकेदार गाउँपालिका र पूर्वी चौकी गाउँपालिकाले 45-45 हजार, जोरायल गाउँपालिकाले 27,000, सायल गाउँपालिकाले 35,700, क्यासिङ गाउँपालिकाले 40,000, शिखर नगरपालिकाले 13,000 र दिपाल सिलगढी नगरपालिकाले 16,000 रुपैयाँ तिर्दै आएको छ। भूकम्प प्रतिरोधात्मक 4वटा भवनहरू रेट्रोफिटिङ विधिबाट मर्मत गरी एक गैर सरकारी संस्थाले विद्यालयलाई हस्तान्तरण गरेको छ। आदर्श गाउँपालिका वडा नम्बर 5 पीड लामीखालमा रहेको सरस्वती आधारभूत विद्यालयलाई भवन हस्तान्तरण गरिएको छ। वर्षौंदेखि जीर्ण रहेका भवनहरू परराष्ट्र मन्त्रालय जापानको सहयोग र वर्ल्ड भिजन इन्टरनेसनल नेपाल तथा सामुदायिक विकास केन्द्र CDC को प्राविधिक सहयोगमा निर्माण गरिएको हो। उक्त विद्यालयलाई एक औपचारिक कार्यक्रमका बीच गत मंगलबार भवन हस्तान्तरण गरिएको थियो। डोटीको दिपाल सिलगढी नगरपालिकाले 50 वर्षसम्म विवाह नगरी बसेका अविवाहित महिलालाई भत्ता दिने भएको छ। आगामी मङ्सिरबाट उक्त भत्ता दिइने तथा त्यसका लागि नगरभित्र रहेका अविवाहित महिलाको तथ्याङ्क सङ्कलन कार्य भइरहेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भोजराज शर्माले बताउनुभयो। हस्त डोटी डायरी आजलाई यति नै। मोहन साई बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। हिमालयन ब्याङ्कको सहायक कम्पनीको रूपमा रहेको हिमालयन क्यापिटलले आजदेखि औपचारिक रूपमा कारोबार सुरु गरेको छ। मर्चेन्ट ब्याङ्किङ कारोबार अन्तर्गत क्यापिटलले धितोपत्र निष्कासन, सेयर रजिस्ट्रार, धितोपत्र प्रत्याभूति, लगानी व्यवस्थापन, संस्थागत परामर्श सेवा र डीपी सेवा प्रदान गर्ने जनाएको छ। कारोबारको शुभारम्भ गर्दै ब्याङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठले पुँजी बजारमा आएका सकारात्मक परिवर्तन र बजारको दायरामा आएको वृद्धिलाई आत्मसात गर्दै ग्राहकको सेवामा समर्पित हुने बताउनुभयो। ग्राहकलाई मर्चेन्ट ब्याङ्किङ तथा इन्भेस्टमेन्ट ब्याङ्किङ सेवा प्रदान गर्ने उद्देश्यले स्थापना भएको सो क्यापिटललाई धितोपत्र बोर्डले गत साउन 26 गते कारोबारको अनुमति प्रदान गरेको थियो।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन।
सुनको मूल्य फेरि बढेको छ। आज एकै दिन 700 रुपियाँले बढेर प्रति तोला 71,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर आज 870 रुपियाँमा किनबेच भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च भएपछि जनस्वास्थ्य विपद घोषणा गरिएको छ। वायु प्रदूषण अधिक हुँदा मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने र विशेष गरी बालबालिका बढी प्रभावित हुने भन्दै त्यहाँको वातावरण नियन्त्रण प्राधिकरणले विपद घोषणा गरेको हो। नयाँ दिल्ली सरकारले सम्पूर्ण विद्यालयहरू 4 दिनसम्म बन्द गर्ने निर्णय गरेको छ। निर्माणमा सम्पूर्ण कार्य बन्द गर्न प्रान्तीय सरकारले निर्देशन दिएको छ भने आगो प्रयोग हुने कार्यहरू समेत बन्द गर्न भनिएको छ। दिल्ली सरकारले बालबालिकालाई 50 लाख बढी मास्क गरेको छ। आगामी साताबाट निजी सवारी साधनमा जोर बिजोर प्रणाली अपनाउने तयारी सरकारले गरेको रोइटर्सले जनाएको छ।
उत्तर कोरियाले पुनः दुईवटा क्षेप्यास्त्रको सफलतापूर्वक प्रक्षेपण गरेको दावी गरेको छ। सुपर लार्ज मल्टिपल रकेट प्रक्षेपण गरिएको उत्तरले उल्लेख गरेको छ। जापान र दक्षिण कोरियाले भने त्यसको विरोध गरेका छन्। यसअघि गत अगस्त र सेप्टेम्बरमा पनि उत्तर कोरियाले सोही प्रकृतिको क्षेप्यास्त्र परीक्षण गरेको थियो।
इस्लामिक अतिवादी समूह आइएसले Abu Ibrahim al Hashimi al कुरेसीलाई आफ्नो नयाँ नेता चयन गरेको छ। आफ्ना सर्वोच्च नेता अबु बकर अल बगदादीको मृत्यु भएको पुष्टि गर्दै आइएसले कुरेसीलाई नयाँ नेता चयन गरेको हो। सिरियामा अमेरिकी सेनाको विशेष फौजले कारवाही गरेपछि अल बगदादीको आत्मघाती विस्फोट गराएर आफ्नै ज्यान लिएका थिए। लगतै अर्को एउटा छुट्टै कारवाहीमा सो समूहका प्रवक्ता Abu al Hasan al Muhajir पनि मारिएको आइएसले पुष्टि गरेको छ। अल मुजाहिरलाई बगदादीको उत्तराधिकारीका रूपमा लिएको थियो। आइएसले नवनियुक्त नेता अल कुरेसीको भने कुनै तस्बिर सार्वजनिक गरेको छैन।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली क्रिकेट टोलीका कप्तानी सम्हालेका ज्ञानेन्द्र मल्ललाई बधाई दिनुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत उहाँले कप्तान मल्ललाई शुभकामना सहित मल्लको नेतृत्वमा नेपाली क्रिकेटले नयाँ उचाइ प्राप्त गर्ने विश्वास समेत लिनुभएको छ। गत बुधबार मल्ल नेपाली क्रिकेट टोलीका नयाँ कप्तान चुनिएका थिए। उनले लामो समयदेखि नेपाली क्रिकेट हाँकिरहेका पारस खड्काको स्थान लिएका हुन्।
अस्ट्रेलियाले श्रीलङ्का विरुद्धको 3 म्याचको T20 cricket series clean sweep गरेको छ। मेलबर्नमा आज भएको तेस्रो तथा अन्तिम खेलमा 7 विकेटको जित निकाल्दै घरेलु टोलीले श्रीलङ्का विरुद्धको सिरिज क्लिन स्वीप गरेको हो। पहिलो खेलमा कीर्तिमानी 134 रन जित निकालेको अस्ट्रेलियाले दोस्रो खेलमा 9 विकेटले श्रीलङ्कालाई पराजित गरेको थियो। मेलबर्नमा आज श्रीलङ्काले दिएको 143 रनको लक्ष्य कंगारू टोलीले 17 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टाए। उसको जितमा डेभिड वार्नरले not out 57 run बनाए। पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 6 विकेट गुमाएर 142 रन बनाएको थियो। कुशल परेराले 57 रन बनाएका थिए। मिचेल स्टार्स, केन रिचार्डसन र प्याट क्युमिन्सले समान 2 विकेट लिएका थिए। आज बिहान भएको न्युजिल्यान्ड विरुद्धको पहिलो T20 क्रिकेटमा इङ्ल्यान्ड 7 विकेटले विजयी भएको थियो। किविज टोलीले दिएको 154 रनको लक्ष्य इङ्ल्यान्डले 9 बल अगावै 3 विकेट गुमाएर भेटायो। पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 5 विकेट गुमाई 153 रनको मध्यम योगफल तयार पारेको थियो।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।